कहाँ
अगाडि गइसक्यो जस्तो लाग्छ।
कता लिएर गए?
तुरुन्तै विदिन the next month हामीले टेन्डरै खोलिदिन्छौँ यो सडकलाई पनि।
यो सुन्नु सर, यो त यस्तो अवस्था त हामीले पहिले सुन्दै आएको नि त सर।
विश्वास दिलाउने भनेको के?
यो कसरी हुन्छ होला यो विषय चाहिँ हामीलाई चाहिँ यो हामीले चाहिँ आन्दोलनको विषयमा चाहिँ माडी नजलाइकन हामीले चाहिँ कसरी हुन्छ भन्ने विषय चाहिँ हामीले जङ्गलको बाटो बनायौँ हामीले।
सबभन्दा ठुलो विश्वास भनेको काम भएपछि हुने हो क्या।
हजुर।
गफ गरेर काम छ कि अर्थ छ?
गफ त हिजोका दिनमा धेरै गफ भयो नि, अब गफ हुँदैन, काम हुन्छ।
त्यही भएर यति गाह्रो पर्छ जनावरहरूलाई, त्यहाँ पो असर हुन्छ त, धुलो उठ्छ, खाल्टाखुल्टी हुन्छ, त्यसको लागि भए पनि हामीले जरुरी छ क्या।
हामीले कङ्क्रिट पेमेन्ट भयो भने गरिदिने कि बिटुमिन नगर्ने भयो भनेको, तर अब
कङ्क्रिट भन्दा डिबिएसटी ठिक हुन्छ होला।
हाम्रो चाहिँ युनेस्को रिकमेन्डेसनमा पनि त्यही छ, अनि त्यही भएर उताबाट पनि असर गरेन।
हाम्रो प्लान चाहिँ पहिलादेखिको इआइएमा पनि प्लान भइरहेको छ, सकेसम्म जङ्गलको कोर एरियालाई थोरै डिस्टेन्स पारौँ भन्ने आधारमा हाम्रो इन्ट्री पोइन्ट चाहिँ त्यो पुलभन्दा पनि हामीले उतापट्टि ध्रुवघाट भन्ने छ, त्यहाँबाट प्लान गरेका छौँ। लगभग 4.5 किलोमिटर एराउन्ड पर्छ त्यो भयो भने हामी यहाँबाट लगभग 4 किलोमिटर गएपछि ध्रुव पोस्ट जान्छ हजुर, त्यहाँ थोरै हल्ट हुन्छौँ, केही सवारी लिएर हामी अलिकति घाटसम्म पुग्छौँ। सबैलाई जान गाह्रो हुन्छ, अलिक साँघुरो रोड छ, त्यसपछि त्यो घाटको देखाउँछ हजुरलाई, अनि त्यस पछाडि फेरि हामी एक्जिट पोइन्टसम्म जान्छौँ। अहिले
माथिबाट चाहिँ अब मन्त्रालय हुँदै विभाग हुँदै अब पत्र पनि आएको छ। हुन त लेख्नलाई वैकल्पिक रेखाङ्कन भनेर चाहिँ आएको छ। यसलाई चाहिँ कसरी जान सकिन्छ, जस्तै अब निर्माण अवधिभरको लागि चाहिँ यसलाई चाहिँ अब
यसलाई यसो गरौँ, यसलाई मेन्टेन गरिदिउँ, यो सडकलाई डिबिएसटी गरिदिउँ। यसलाई हजुरले त्यो प्रस्ताव लिएर पठाइदिनु त, मैले तुरन्त बजेट व्यवस्थापन गर्छु। डिबिएसटी भयो भने टेम्पोररी पनि हुन्छ, बलियो पनि हुन्छ, नेचुरल पनि देखिन्छ होइन। अनि उताको बन्दै गर्छ, त्यति बेरसम्म ढुवानी गर्नको लागि सजिलो हुन्छ। त्यो लेखेर पठाइदिनु हजुरले है। तुरुन्तै विदिन the next month हामीले टेन्डरै खोलिदिन्छौँ यो सडकलाई पनि।
सम्बन्ध यो सडकको टेक्निकल कुराको सम्बन्धमा त अब हाम्रो हुलाकीको सरहरूसँग पनि समन्वय गर्छ, कस्तो खालको
हुलाकीको आउनु भएको छ कि नै?
हुलाकीको आउनु भएको छैन।
ए ठिक छ ल,
कुरा चाहिँ भएको छैन।
ठिक छ, उहाँलाई चाहिँ यो त्यही कुरा भनिदिनु, उहाँसँग सहकार्य गरेर क्लियरली यसलाई डिबिएसटी उताकोपट्टि टेन्डर खोल्ने, मेन रुट चाहिँ उतापट्टिको पुल र सडकको। ठिक छ ल, भिजिट गरौँ।
जुन अहिले इआइए भइरहेको छ नि, त्यसैले एउटा पार्टको रूपमा त्यो यसलाई पनि राखेर चाहिँ सुरु गर्ने। मैले माडीको केही साथीहरू पनि आउनुभयो, मैले उहाँहरूसँग पनि कुरा गरेको थिएँ, किनभने छुट्टा छुट्टै गर्दाखेरि चाहिँ फेरि काम नहुन सक्छ कि, त्यो चाहिँ होल इआइएमै चाहिँ हामीले चाहिँ सँगै राखेर लग्यो भने चाहिँ काम
त्यही भएर यसलाई डिपिएसटी गर्ने, अनि त्यसपछि अर्को चाहिँ मेन हाम्रो
वार्डन साहब, अनि यो डिबिएसटी गर्दाखेरि चाहिँ फेरि बिटुमिन चाहिँ युज हुन्छ है, त्यो कुरो चाहिँ हजुरहरूले फेरि त्यो गर्नु।
मान्छेको राहतको लागि यहाँ त्यो कन्स्ट्रक्सन गर्नको लागि यहाँबाट निर्माण सामग्री ल्याउनु पर्छ नि, यति गाह्रो पर्छ जनावरहरूलाई, त्यहाँ पो असर हुन्छ त, धुलो उठ्छ, खाल्टाखुल्टी हुन्छ, त्यसको लागि भए पनि हामीले जरुरी छ क्या।
हामीले कङ्क्रिट पेमेन्ट भयो भने गरिदिने कि बिटुमिन नगर्ने भयो भनेको, तर अब
कङ्क्रिट भन्दा डिबिएसटी ठिक हुन्छ होला।
पहिला पनि एकचोटि बेस त गरेको थियौँ,
जनावरको स्वास्थ्यको कुरा हो नि, एउटै गर्दा मान्छेलाई जति गाह्रो भएको छ जनावरलाई पनि त्यत्तिकै गाह्रो हुन्छ। त्यही भएर
ब्ल्याक टप गर्न त्यो बेलामा दिनुभएको थिएन।
ब्ल्याक टप भनेर त्यही भएर टेम्पोररी गर्ने,
बिटुमिन सिलै गर्नु पर्यो।
हामीले कच्चीमा काम गर्नु जतिको घातक यहाँको जनावरको लागि अरू केही पनि हुँदैन, त्यही भएर हामीले त्यसलाई चाहिँ धुलो नउड्नेसम्म चाहिँ गरौँ।
ओके ल अहिले लागौँ
मान्छे
अहिले म हुन्छु।
लामो छ, अझ 500 मिटरभन्दा लामो छ। हामीले अस्ति
हजुर उताको हेर्नु होला कि हुलाकीको
कहाँ हुन्छ, यही त हेरेको मैले तपाईँलाई
अप्टिमाइज गर्छ भने कति लाग्छ होइन, चाहिने कति हो, रिक्वायरमेन्ट कति हो, त्यो अनुसार।
अनि यहाँ चाहिँ किन के भयो के छ भन्दाखेरि अब यो माथिबाट पुल बनायो भने चाहिँ तलबाट चाहिँ पासिङ हुन्छ क्या जनावरहरूको लागि। बर्दियाको गेरुवा छ नि, ठ्याक्कै त्यही कन्सेप्टमा यो पुल बनाउन पायो भने माथि असर पनि गरेन, अनि तलबाट चाहिँ यो जनावरहरूको पासिङ त्यो भयो भने चाहिँ एकदमै त्यहाँनिरबाट हेबिट्याट पनि जोगिने, मान्छेहरूलाई पनि पास हुनलाई इजी हुने।
हुन्छ, लामै गरौँ।
उता पनि
तर अलि अझै यति मात्र नगऱ्यो, अझै लामो गर्न खोज्यो भने त्यो हामी अर्को पुल पनि बनाउनु पर्दैन, तलबाट पास हुने त्यो गर्न सकिन्छ कि भन्ने।
लामो भयो भने
लामो, अनि तलबाट चाहिँ पास हुन्छ कि जनावरहरूलाई, अनि त्यो भयो भने उनीहरूलाई नै असर पर्दैन। अनि हाम्रो चाहिँ युनेस्को रिकमेन्डेसनमा पनि त्यही छ कि, अनि त्यो भयो भने उताबाट पनि असर गरेन।
40-50 मिटर भएको यतिलाई चाहिँ यो रेन्जीको मुभमेन्टको इतिहास बनाएर यसलाई चाहिँ बाँकी चाहिँ पिच गर्ने भन्ने हिसाबले उहाँहरूको कुरा छ।
संरक्षण गरिराखौँ भन्ने
अरू चाहिँ अब
पछि लङ रनमा फेरि के हो
अहिले समस्या हुँदैन। 5 महिना प्लस भयो के अरे, 5 महिना प्लस हुँदाखेरि कुनै समस्या चाहिँ देखिएको छैन।
यसको विषयमा सोचौँ अब यसले धेरै लामो त जाँदैन, यो चाहिँ
अरू कुरा अब
लामो त जाँदैन, त्यही
यसलाई स्मरणको हिसाबले केही न केही सिम्बोलिक राखौँला, केही छैन।
सिम्बोलिक छ, तर हामीलाई चाहिँ आशा के छ भन्दाखेरि हजुरहरूबाट चाहिँ हामीलाई धेरै नै आशा छ बाटो बन्ने विषयमा। त्यसको विषयमा चाहिँ हामीलाई विश्वास हजुरहरूले कसरी दिलाउनुहुन्छ बाटो बन्ने विषयमा भन्ने छोटो क्वेसन।
काम सुरु भएपछि फेरि आउँछौँ हामी।
होइन सर, यो सुन्नु सर, यो त यस्तो अवस्था त हामीले पहिले सुन्दै आएको नि त सर।
विश्वास दिलाउने भनेको के,
यो कसरी हुन्छ होला यो विषय चाहिँ हामीलाई चाहिँ यो हामीले चाहिँ आन्दोलनको विषयमा चाहिँ माडी नजलाइकन हामीले चाहिँ कसरी हुन्छ भन्ने विषय चाहिँ हामीले जङ्गलको बाटो बनायौँ हामीले।
सबभन्दा ठुलो विश्वास भनेको काम भएपछि हुने हो क्या।
हजुर।
गफ गरेर काम छ कि अर्थ छ?
गफ त हिजोका दिनमा धेरै गफ भयो नि, अब गफ हुँदैन, काम हुन्छ, काम हुन्छ।
त्यही भएर
हामीले एउटा मुभमेन्टबाट टाइलको अनुमति मन्त्रालयबाटै लिएर गरे हो होइन।
मेरो भाइ काम हुन्छ।
त्यो दिनमा जुन 23 र 24 को घटना थियो नि, त्यो दिनमा हामी माडीवासीहरू सबै यहाँ थियौँ के। हामीले चाहेको भए, कानुन मिचेको भए हामीले राति नै चाहिँ यहाँ ढलान गर्नलाई मिक्सरहरू राखेर गर्न सक्थ्यौँ, तर हामीले कानुन माथि हो भनेर ब्याक भएर डेलिगेसन गएर यो गर्नुहोस् त नि, यो चाहिँ अब वातावरण मैत्री छ पनि भनेर हामीलाई टाइलको अनुमति दिनुभयो। अब पछिल्लो समय नगरबाट जुन यो हामीले विनियोजन गराएको थियौँ, यो पनि अब सोभिताजीले पनि भन्नुभयो अहिले यो तपाईँहरूकै स्थानीय बजेट राख्नुहोस्, हामी पछि गर्छौँ भनेर तपाईँकै पनि आग्रहमा यो हामीले चाहिँ ब्याक गरायो बजेट भन्ने आएको छ। अब अहिले पछिल्लो समय 9 करोड समथिङ बजेट चाहिँ माडी भरतपुर भनेर विनियोजन भएको हामीले देखाएको छौँ एउटा। अब त्यहाँ फेरि राष्ट्रिय निकुञ्जको बाटो भनेर कोड नभएको भएर पुरै दुविधा छाएको छ।
होइन, यही बाटोलाई हो, प्राविधिक कुराहरू मिल्छ, केही छैन। अब EIA भइराखेको छ, EIA सकिने बित्तिकै यसमा सुरु हुन्छ। मन्त्रीज्यूले भनिसक्नु भएको छ, त्यही भएन नि आफै पनि हेर्न आउनु भएको छ। यो बाटोको सवालमा पनि मेयर साहबले मसँग कुरा गर्नुभएको थियो, 3 करोड जम्मा पैसा रहेछ क्या यो मोजाइक टाइल लाउने भनेर। अब 3 करोडमा कति न पुग्छ र, त्यसो भए चाहिँ बाटो नै पिच गर्छौँ, त्यो खर्च तपाईँहरूले आफ्नै पालिकामा गर्नुहोस्, यो बाटोलाई हामी आफै पिच गर्छौँ भनेर भने हो। केही छैन, पिच नगर्नुहोस्, यो बन्छ, हामी एकदम
बन्छ बन्छ बन्छ।
अवसर पाउँदा पनि के लिन्छौ तिमीहरू भनेर सोच्यो भने जङ्गलको बाटो भन्ने अवस्था क्या माथि।
ल अब अगाडि बढौँ,
धन्यवाद।
देशै अल्पत्र छ क्या?
देशै अल्पत्र छ,
देशैभरि यो कन्डिसन त यहाँ मात्रै होइन, देशैभरि
है। हजुर,
बिचमा त धेरै पुल त बन्यो भयो,
धेरै धेरै वर्ष अल्पत्र भयो क्या सर।
के छ मान्छे हुनुहुन्छ, आउनुहोस्। नमस्ते, ठिक छु नि।
4 किलोमिटर 4 वर्ष भयो बिजी गरेको छैन।
त्यति बेला यो पतरे खोला
एकदम सेफली हेर्नु भयो।
यसै क्षेत्रका
7 वर्षभन्दा बढी भयो।
अब बन्छ।
अलपत्र धेरै धेरै वर्ष अलपत्र भयो क्या सर यो।
होला नि त 9 नम्बरतिर त अझै त्यस्तो।
यसको चाहिँ हाइट अलिकति पुगेन भनेर मैले चाहिँ डिजाइन रिभ्यू गरेर अनि त्यसबाट अहिले त्यो हुलाकी निर्देशनालयमा डिजाइन दिएर रहेछ, निर्देशनालयमा
पास गराइदिनुपर्छ यो पनि। हामीले अब पुल हाल्ने ठाउँ यहीँ होइन?
यहीँबाट पहिला हामी साइकल लिएर कैँची चलाएर आएर तर्ने ठाउँ यही हो।
त्यो खोला यस्तो घुमेको थियो नि त, म्यान्डरिङ भएको कता हो?
उतापट्टि बस्ती नै छ, यो चाहिँ नवलपरासी हो नि पारी त होइन कि होइन?
बस्ती छ ठ्याक्कै। होइन होइन, चितवनै भयो नि,
होइन
होइन चितवन, यो त राप्ती हो नि हजुर।
ए हो,
त्यहाँ त नारायणी धेरै पर छ हजुरको।
अनि नारायणी पनि एउटा पुल छ नि त हजुरको होइन?
त्यो त गोलाघाट भयो।
अहिले जाँदा
कुन खोला? यो पनि नारायणी
होइन, यो राप्ती हो।
यो त यो एउटै हुन्छ हजुर।
अब यसमा चाहिँ पुल बनाउने हो।
अन्तर्क्रिया भन्दा पनि हामी हाम्रो कुरा भन्छौँ, तपाईँहरूको कुरा सबै मलाई थाहा छ, मैले पहिले सुनिसकेको छु। सबैजनालाई नमस्कार। आज हामी माडी नगरपालिकामा भरतपुर महानगरबाट माडी नगरपालिकाको त्यो जङ्गलको जुन बाटो छ त्यो बाटोदेखिबाट सबै हेर्दै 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 आइपुग्यौँ।
यहाँ कहाँ कहाँ के के समस्या छ, के के गर्नुपर्ने छ भन्ने कुरा हेर्दै हेर्दै आइपुग्यौँ। हामीले यहाँ सबै कुरा पनि देखिसकेका छौँ। अब हजुरहरूले के के चाहिन्छ भन्नुभएको कुरा चुनावमै भन्नुभएको छ, त्यो सबै मैले सम्झेको छु। हजुरहरूले केही अहिले भन्न पर्दैन। केही पर्यो भनेदेखि तपाईँहरूले पठाउनु भयो भने चाहिँ साथीहरूसँग यहाँ सम्पर्क छँदै नै छ। पिर नगर्नुहोस्, बन्दैछ, हुँदैछ, बन्छ है, हाम्रै पालामा बन्छ, पिर नगर्नुहोस्, त्यति भन्नलाई आएको। अब बाँकी
मैले चाहिँ हजुरको सांसदको विषयमा थोरै केही कुरा भन्छु। उहाँले मेरो चाहिँ पूर्वाधार विकास मन्त्रालय हो। अब उहाँले चाहिँ यति दुःख दिनुहुन्छ कि यहाँको बाटो बना भनेर धेरैचोटि उहाँले फलोअप पनि गर्नुभयो, काम पनि भइरहेको छ एकदमै। यतिको सांसद पाउनु चाहिँ धेरै भाग्यमानी हो हजुरहरूले एकदमै। अब आज चाहिँ हामीसँग खानेपानी विभागबाट पनि आउनु भएको छ। खानेपानीको समस्या छ भने उहाँले समाधान गर्नुहुन्छ। र हाम्रो भवन विभागबाट पनि आउनु भएको छ। यो सडक र सहरी पूर्वाधारहरू हुन्छ नि, ग्रामीण पूर्वाधारहरू, त्यसको विकासको लागि पनि उहाँलाई टिपाउनुपर्छ। टिपाएको जति सबै नै पुरा गर्ने जिम्मा चाहिँ हजुर मन्त्रीज्यूकै हुन्छ र त्यसमा मैले फुल सपोर्ट गर्छु, हामी गर्छौँ। अब सडकमा पनि सडक विभागबाट आउनु भएको छ। अब यो हुलाकीको पनि कम्प्लिट गर्नुहुन्छ, त्यसको लागि चाहिँ हजुरहरूको मान्यज्यू एकदम कुदिराख्नु भएको छ। एकदमै बढी आउटस्ट्यान्डिङ छ उहाँको यो एक्टिभनेस पनि। मलाई लाग्छ यो ठाउँले छिटै नै मुहार फेर्छ जस्तो लाग्छ मलाई। त्यही भएर हजुर ढुक्क हुनु होला र गर्वका साथ यो क्षेत्रको सांसद हामीले चाहिँ सोभिता गौतमलाई जितायौँ भनेर गर्व गर्ने दिन चाहिँ आउँछ, छिटै नै आउँछ। र उहाँले त्यही भएर नै उहाँले एकदमै फोर्स गरेर आज यता ल्याउनु भयो। सबै कुरा प्रत्यक्ष रूपमा हेर्नु, के के छ समस्याहरू, हजुरको मन्त्रालयबाट एड्रेस गर्न पर्ने कुरा सबै नै यही सालभित्र भनेर उहाँले अल्टिमेटम दिनुभएको छ र हामी त्यसमा सिरियसली नै लाग्छौँ।
ल, अब अरू केही भन्नु पर्दैन।
हाम्रो दुई चारवटा कुरा राख्नु तपाईँहरूले यहाँको
तपाईँहरूको सबै यसो गरौँ, हजुरहरूको कुरा सबै मलाई थाहा छ।
होइन पर्छ, राख्नु पर्छ, यहाँको समस्या राख्नुपर्छ, दुईटा कुरा राख्नु।
बुवा
समस्याहरू।
हजुर, यो सबै कुराहरू मलाई थाहा छ। पहिल्यै कुरा हजुरहरूले यहाँ लिखित पनि दिनुभएको छ, भर्खरै केही तयार पनि गर्नुभएको छ, त्यो पनि मलाई थाहा छ। तपाईँहरूले जे गर्ने हो, जे तपाईँहरूको आवश्यकता छ सबै मलाई दिनुभएको छ। त्यही बमोजिम काम हुन्छ। पिर नगर्नुहोस्,
हाम्रो यहाँ लाल पूर्जाको पर्खाइमा र बिजुलीको पर्खाइमा बस्नुपर्छ है, सबभन्दा पहिलो कुरो।
लाल पूर्जा पनि हुन्छ, पिर नगर्नुहोस्, लाल पूर्जा पनि हुन्छ, पिर।